एक सेल्फी त्यही रहेछ बालेनको डोजर।
ए सेल्फी हानेर चित्त बुझाउनु भयो।
होइन, बालेनको डाेजर भनेर आज विश्वव्यापी
बालेनको डाेजर है, बालेनको डाेजर है। उहाँ चाहिँ हाम्रो उयो पनि हो जस्तो चाहिँ कलाकार होइन, सबिन के हुनु? अझ अजय श्रेष्ठ। ए अजय श्रेष्ठ दाइ पनि हुँदो रहेछ। ल
यहाँ जाम हुने समस्या भयो।
ल है,
अब यहाँ त अलिक समस्या यहाँ जाम छ अहिले यहाँ
ल धन्यवाद है। अब चाहिँ यहाँबाट हिँड्न जानु।
हानाहान त पहिले नै भइसकेको होला, अब अहिले चाहिँ हुँदैन भयो भने
अब त
आम जनता अहिले बालेनको पक्षमा छन् होइन।
हजुर हजुर
भयो भने यहाँ जो आउँछ नि मुङ्ग्री उठाएर त्यो मान्छे यहीँ मर्छ।
हजुर, त्यही त हो है।
त्यति आक्रोश बनेका छन् यहाँको मान्छेहरू। मेचीदेखि महाकालीसम्मको मान्छे बालेनको पक्षमा छन्। अहिले बालेनको विपक्षमा जो आउँछ त्यो यहाँ बाँच्दैन, त्यति भइसकेको छ।
त्यस्तो भयो कि चट्ट लाएर अलिक परसम्म है एकचोटि देखाउँछ।
यो अत्याचारको चाहिँ सिमाना क्रस गरिसकेको छ क्या यो पार्टीहरूले नि।
हजुर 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 हजुर। ए ल है, हेलो हेलो हेलो, नमस्ते होइन। आज चाहिँ कहाँ भने त्यहाँ म तपाईँलाई त्यो अन्तत लास्टमा आएर न्यु रोडको त्यो पेटी चाहिँ बढ्ने नै भएछ है। त्यहाँनिर के भत्काइरहेछ भनेर सुनेको थिएँ, म तपाईँलाई आज देखाउँछु है त। अनि आज हेर्नुहोस् है, म यसरी चाहिँ यो बसन्तपुरको योबाट गइरहेको छु, बसन्तपुरबाट गइरहेको छु। अनि त्यो न्यु रोडको पेटी चाहिँ बढ्ने भएको छ अरे, एकचोटि म तपाईँलाई देखाउँछु है त। अनि साथसाथै चाहिने भन्दा ठुलो भयो नि पार्किङ, अनि जताभावी ड्राइभिङ गर्दाखेरि अझ खतरा बढ्ने भएको भएर यहाँ चाहिँ पेटी ठुलो बनाउने, अरूभन्दा पनि यो ओल्ड हेरिटेजको छेउमा चाहिँ भएको कारणले गर्दाखेरि न्यु रोडको चाहिँ ठ्याक्कै त्यसकै त्यो उयो भयो नि त, बाटो पऱ्यो नि त, मूल बाटो परेको भएर त्यहाँको चाहिँ पेटी पनि ठुलो बनाउने, पर्यटकहरूलाई पनि राम्रोसँग यसरी यहाँसम्म आउने गरेर सुन्दर बनाउने यो सायद प्रोजेक्ट होला। आज हेरौँ कस्तो रहेछ, कहाँ कहाँ भत्काएको छ, एकचोटि म हेर्छु है त। यतातिर भत्काएर आएर छ, तपाईँलाई म देखाउन चाहन्छु। अडक्क लाएर यो न्यु रोड हो है साथीहरू, न्यु रोडमा चाहिँ चट्ट लाएर यसरी डाेजर चलिरहेको रहेछ। जस आज यतातिर आएको पनि राम्रो भएछ, यहाँको भिडियो गर्दै जाउँ टक्क लाएर। यतातिर भित्र यो विशाल बजारको छेउबाट चाहिँ त्यहाँदेखि सुरु भएछ है। हो भिडियो गरिदिउँ नि त यार। यहाँ चाहिँ डाेजर चल्नु सुरु भइसक्यो हेर्नु चाहिँ टक्क लाएर। आजको भ्लगमा चाहिँ के हुन्छ भनेर यहाँ चाहिँ चट्टै सुरक्षाकर्मीहरू शुद्ध पनि आएको छ। हेर्नु चाहिँ पुरै चट्टै लाएर यहाँनिर अब पेटी बढ्नको लागि एक द्रुत गतिमा काम भइरहेको रहेछ। यहाँ हेर्नुहोस् है, सबै प्रेस मिटहरूदेखि लिएर सबै भएर चाहिँ आज चाहिँ यो न्यु रोडको पेटी बढ्दै गर्दाखेरि चाहिँ यहाँनिर म आइपुगेँ। यो साइडमा चाहिँ पहिला यो सुरुबाट गरेर रहेछ, अब यो साइड अनि हेर्नुहोस् है टक्क लाएर पेटीहरू बढाउनु लगाएर रहेछ। यहाँनिर चाहिँ फेरि त्यहाँदेखि इन्टरभ्यू पनि भइरहेको रहेछ। हेर्नुहोस् है हाम्रो को हुनुहुन्छ उहाँ, ल हो है। आज बिहानदेखि हो है दाइ? हजुर बिहानदेखि है।
बिहानैबाट
तर राम्रो भएछ है, अलिक ठुलो भएपछि हिँड्न सजिलो हुन्छ नि है।
धेरै राम्रो,
त्यहाँ चाहिँ इन्टरभ्यू हाम्रो उहाँ चाहिँ को हुनुहुन्छ
खै थाहा भएन,
है, टक्क लाएर यहाँ चाहिँ इन्टरभ्यू पनि भइरहेछ। यता बिरो सिरो हानान ढाङ्गा ढाङ्गा त भएन,
केही भएको छैन।
त्यही त पहिलेदेखि योजना है।
होइन, यो हानाहान त पहिले नै भइसकेको होला, अब अहिले चाहिँ हुँदैन भयो भने
अब त
आम जनता अहिले बालेनको पक्षमा छन् होइन।
हजुर हजुर
भयो भने यहाँ जो आउँछ नि मुङ्ग्री उठाएर त्यो मान्छे यहीँ मर्छ।
हजुर, त्यही त हो है।
त्यति आक्रोश बनेका छन् यहाँको मान्छेहरू। मेचीदेखि महाकालीसम्मको मान्छे बालेनको पक्षमा छन्। अहिले बालेनको विपक्षमा जो आउँछ त्यो यहाँ बाँच्दैन, त्यति भइसकेको छ।
त्यस्तो भएपछि चट्ट लाएर अलिक परसम्म है एकचोटि देखाउँछ।
यो अतिचारको चाहिँ सिमाना क्रस गरिसकेको छ क्या यो पार्टीहरूले नि।
हजुर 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 हजुर। ए ल है, यहाँनिर काम भएको भएर यार व्यापारी दाइहरू शुद्ध खुसी भइरहेछ यार। यहाँको भ्लग गर्नु पाएँ है, रमाइलो भयो आज। यहाँ भनेको एकजना दाइले भन्नुभयो चाहिँ है, यहाँनिर म चाहिँ के भने नि, केही भएर डाङडाङ डुङडुङ भयो कि होइन, हानाहान पर्छ नि त ठाउँ ठाउँमा, यस्तो कामहरू भयो कि विरोध गर्ने अवरोध गर्ने हुन्छ नि त। तर यहाँनिर चाहिँ केही पनि भएको छैन, शान्तिपूर्वक काम सुरु भएर आएर रहेछ। अनि चट्ट लाएर अरूभन्दा मलाई अचम्म लागेको चाहिँ हाम्रो मेयर साहबको पक्षमा सबै जनताहरू छ अरे। यदि यहाँनिर विरोध गऱ्यो भने त्यो मान्छे यहाँ नै सिधिन्छ भनेर पो भनिदियो यार है। क्या द्रुत कति छिटछिटो गर्नु खतरा तालले गर्नु लाग्छ। यहाँ हेर्नु न, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, एकदम राम्रो कार्य लाग्यो। अब यहाँनिर चाहिँ व्यस्त सडक भएको भएर हेर्नु चाहिँ, व्यस्त सडक भएको भएर तुरुन्तै ब्लकहरू पनि खसालिसक्यो, तर उयो पनि बनाइसक्यो हेर्नु। अब यता फेरि अब रोड कटिङ पनि भइरहेको छ। ल पुरै त्यहाँ परदेखि सब बाटो धेरै पनि होइन रहेछ यार, खास त्यति धेरै त होइन रहेछ है। पहिलाको पेटीबाट लगभग 1.5 मिटर जति होइन त है, 1.5 मिटर त रहेछ है, 1.5 मिटर जति, 1 1.5 2 मिटर कि 2 मिटर जति भएर छ। धमाधम काम भइरहेछ यार। यहाँ जान दिँदैन होला र, यो त निर्माण क्षेत्र हो, हामी जानु मिल्दैन यताबाट। यहाँ हेर्नुहोस् है, म टक्कै यताबाट देखाउँछु कति छिटछिटो गरेछ र आमामा, यो हो नि यार। तर जे होस् इन्जिनियर भएको कारणले गर्दाखेरि हाम्रो मेयर बालेन साहबले चाहिँ राम्रै गर्नुभयो, साहब भन्ने शाहज्यूले खतरै हेर्नु पुरा एकदम द्रुत गतिमा तुरुन्तै खनेर तुरुन्तै बनाइ पनि हाल्नुभयो क्या। नोइस चाहिँ एकदम म्याक्सिमम् छ है अहिले पुरै। यो फेरि यहाँ बाटो यस्तो राम्रो सिस्टमले काम गरिरहेछ नि साथीहरू है। तर जे होस् राम्रो रहेछ, यहाँनिर कुनै यहाँ निर्माण गरिरहेछ भनेर आउने जाने यो गाडीहरूलाई होइन यात्रुहरूलाई रोकेकै छैन। एक त एकदमै गाडीको नोइस अनि बाइकको नोइस, अनि यो जुन रोड कटर छ नि, रोडको कटर, यो पिच कटर यस्तो हल्ला गर्दैछ साथीहरू। त्यही भएर मैले यहाँ चाहिँ द्रुत गतिमा काम त भइरहेको थियो, यहाँ चाहिँ थोरै मैले भोइस ओभर गरेँ। भोइस ओभर गर्दाखेरि हेर्नुहोस् है, वरिपरि हेर्नु चाहिँ यति द्रुत गतिमा भएको, जम्मा 4-5 घन्टामा यति धेरै काम सघाएको रहेछ। जे होस् अब फुटपाथ निर्माण कार्यको लागि आवश्यक सामग्री ढुवानीका लागि भनेर यहाँनिर यस्तो ब्लकहरू लिएर राखेको छ तुरुन्तै के। यहाँनिर पत्रकारज्यूहरू पनि हेर्न यसरी यो गरिरहनु भएको छ। त्यहाँनिर म पनि देखाउँछु है उहाँहरू के भन्नुहुँदैछ। खत्रै लाग्यो साथीहरू, आज चाहिँ म सही टाइममा नै खाजा खान निस्केछु। जम्माजम्मी मेरो चाहिँ अब 7-8 मिनट 45 मिनट हो है खाजा खानुलाई, तर म 15-20 मिनट पुग्थ्यो। तर आज चाहिँ खाजा खाने टाइममा हाम्रो दिदीहरू होइन भ्लगमा राखिदिउँ न हाम्रो दिदीलाई पनि, उहाँ को हुनुहुन्छ थाहा छैन होइन, भ्लगमा पनि आउनुभयो हाम्रो दिदी है। ल है साथीहरू, आज भ्लगिङ गर्दै गर्दै यहाँ आइपुग्यो। यहाँनिर चाहिँ इन्टरभ्यू पनि भइरहेछ, उहाँको स्थानीय हुनुहुन्छ कि के हो है, यसरी के भन्नुभयो त्यो त थाहा छैन, पछि तपाईँहरूले टक्क लाएर हेर्नुहुन्छ। यहाँ हेर्नुहोस् है, अब चट्ट लाएर मैले चाहिँ खालि यो, तर एकदमै काम चाहिँ युद्ध स्तरमा गरेको रहेछ, युद्ध स्तरमा गरेको काम हो। हेर्नुहोस् है, टक्क लाएर अब चट्टै काम पनि गर्दैछ, यता ब्लक पनि हालेर तुरुन्तै सक्यो कि यस्तो काम। मलाई लाग्छ बिहानदेखि गऱ्यो होला, पुरै हेर्नुहोस् है, पुरै एरिया डाङडुङ खनेर पुरै सकिसक्यो। यहाँ चाहिँ डोजर लगाइरहेछ हेर्नुहोस् है, अब हेर्नु यसरी डोजर पनि खनिरहेको छ हेर्नु चाहिँ।
ल त्यो हेर्नु ल।
ओहो, काम चाहिँ खत्रै भयो कि है। म तपाईँलाई भन्छु है, जस गाडीहरूलाई पनि कुनै अवरोध नगरिकन है, नरोकिकन डाङकाडाङ गर्नु त गऱ्यो कि है बालेन साजीले है। हेर्नु चाहिँ
यहाँ त अब यो पेटी बढाएको त हो मान्छे
हजुर, त्यो बिहानदेखि गऱ्यो हो कि आजैदेखि गऱ्यो हो है?
आजदेखि।
यत्रो एकैछिनमा काम हुँदो रहेछ त है।
अस्ति पनि त्यहाँ गरेको थियो नि,
हजुर,
महासेठले आएर सडक विभागले आएर हतार रातारात पुरिदिए।
ए त्यही त हेर्नु न, भनेपछि हाम्रो नेता अनि त्यहाँदेखि सरकारी कर्मचारीले ठगेको रहेछ है। हेर्नु त बिहानदेखि गरेको पुरै सघाउनु लागिसक्यो, तुरुन्तै सघाउनु लाग्यो क्या होइन है?
यिनीहरू त अब तिनीहरू भनेको नेता भनेको खाने हुन्, खाने यो अहिलेका नेताहरू।
हेर्नु त तुरुन्तै यत्रो धेरै काम गर्दै क्या, जम्मा जम्मी लगभग कहिले हेर्नु 5-6 घन्टामा यत्रो सबै काम गर्दै है। अब हेर्नु, अब म चाहिँ उता जान्छु ल।
आज मैले छ नि बालेनको डोजरसँग एक सेल्फी, त्यही रहेछ बालेनको डोजर।
ए सेल्फी हानेर चित्त बुझाउनु भयो।
होइन, बालेनको डोजर भनेर आज विश्वव्यापी
बालेनको डोजर है, बालेनको डोजर है।
बालेनको डोजर भनेको यही हो नि त।
उहाँ चाहिँ हाम्रो उयो पनि हो जस्तो चाहिँ कलाकार होइन, सबिन के हुनु?
अझै सेल्फी।
अझ अजय श्रेष्ठ, ए अजय श्रेष्ठ दाइ पनि हुँदो रहेछ। ल
मैले धेरै दिएँ आज त, धेरै।
ल यहाँ जाम हुने समस्या भयो।
उहाँ बुवा पनि एउटा इन्टरभ्यू दिनुहुन्छ अरे।
ल है,
अब यहाँ त अलि समस्या यहाँ जाम छ अहिले, यहाँ फेरि
ल धन्यवाद है। अब चाहिँ यहाँबाट हिँड्न जानु।
जाम भयो।
उहाँ चाहिँ अझ श्रेष्ठ हुनुहुन्छ, कलाकार है
कलाकार, बालेनको सपोर्टर।
है। ल धन्यवाद। अब म चाहिँ यतातिर जानु पर्यो। खास चाहिँ मैले तपाईँलाई देखाइहालेँ आज चाहिँ यहाँनिर यो न्यु रोड छ नि, तपाईँलाई देखाइहालेँ। यो न्यु रोड कहाँ भने यता विशाल बजार छ, विशाल बजारको ठ्याक्क यता चाहिँ जम्मा 4-5 घन्टामा पुरै एरिया भ्याइदिएको क्या काम गरेर। जस वास्तवमा भन्दाखेरि यदि केही काम गर्नु छ भने चाहिँ सकिने रहेछ क्या है। तर पहिलाको चाहिँ अब त्यो राजाको काम कहिले त जाला घाम भने जस्तो गरेर गरेको गर्थेछ, तर आमामा यत्रो द्रुत गतिमा डाङडुङ गरेको है। ल है साथीहरू, फाइनली आजको भ्लग चाहिँ यति गरौँ है। तपाईँलाई देखाइहालेँ न्यु रोडमा यसो निस्किएको पुरै त्यहाँदेखि पेटी बढाएर आएर छ। पहिला एकदमै विवाद रहेको यो पेटी बढाउने कार्यक्रम चाहिँ अहिले सम्पन्न हुँदै रहेछ है। जे होस् अब वास्तवमा राम्रो काम गर्नु खोज्ने मान्छेलाई चाहिँ जे होस् नेपालको जनताहरूले पनि सपोर्ट चाहिँ गर्ने रहेछ है। अहिले पुरै मैले त्यहाँनिर त्यहाँको माहौल बुझेको टोटली पब्लिकहरू चाहिँ बालेनकै सपोर्टमा छ कि। त्यहाँनिर विरोध गरे विरोध गर्ने चाहिँ कुटाइ खाने रहेछ। त्यही भएर चाहिँ आजको होइन मलाई राम्रै लाग्यो त्यो एरिया। खास चाहिँ म कसैको सपोर्टर त होइन, तैपनि राम्रो काम भइरहेछ भने मैले यसो त्यही एरिया जाँदा चाहिँ के रहेछ भने मैले आफ्नो भिडियोमा बनाइहालेँ, अनि भिडियो बनाएर त हालिहालेँ। अर्को भिडियो समयको लागि बिदा दिनुहोस्। त्यो नमस्कार, बाई।